दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि मैले तपाईहरुको जीवनमा सकारात्मक ऊर्जा भर्ने एउटा मोटिभेसनल भिडियो लिएर उपस्थित भइसकेकी छु, सीता गिरी। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका जीवन प्रेरक प्रसङ्गहरू, रमाइला कथाहरू सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आशा छ आजको यस भिडियोले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्नको लागि अवश्य पनि मद्दत गर्नेछ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। आज मैले एउटा गाउँको रोचक प्रसङ्ग लिएर तपाईहरुमाझ उपस्थित भएकी छु। मित्रहरू, एक बेलाको कुरा हो, एउटा गाउँमा एउटा परिवारमा सधैँ झगडा मात्रै भइराख्ने, उनीहरू एक आपसमा खुसी नै थिएनन्, एक अर्काका भावनाहरू बुझ्ने उनीहरूको बानी नै थिएन। त्यसैले उनीहरूको घरमा झगडा भइराख्थ्यो। त्यही घरमा एक दिन तीनजना मानिसहरू पाहुना भएर आउँछन् र तिनीहरूको नाम सबैले एकपछि अर्को गर्दै त्यो घरका मानिसलाई बताउँछन्। पहिलोको नाम थियो धनबहादुर र दोस्रोको नाम थियो प्रेमबहादुर अनि अर्कोको नाम थियो शान्तबहादुर। र तिनी तिनैजनाले त्यो घरमा बास माग्नको लागि अनुरोध गर्छन्, बास माग्ने सल्लाह गर्छन् र त्यो घरका मालिकलाई बास माग्छन्। बास माग्दा उनीहरूले यस्तो भनेका थिए, हाम्रो नाम धनबहादुर, प्रेमबहादुर र शान्तबहादुर हो। यसमध्ये तपाईँले पहिला कसलाई बोलाउन चाहनुहुन्छ? हामी तिनैजना यसै घरमा बस्ने हो। जसले पहिला जसको नाम तपाईँहरूलाई मनपर्छ उसको नाम बोलाउन सक्नुहुन्छ। यदि हामीलाई मन पर्यो भने तपाईँको घरमा हामी बास बस्नेछौँ। त्यसपछि त्यो घरका मानिस अलि चलाक थिए र उनले सोचे कि मानिसलाई त धन चाहिन्छ, यिनीहरू त कुनै अलौकिक शक्तिका, कुनै भगवानको रूप पनि हुन सक्छ, मानिसहरू पाहुना भनेकै देवता हुन् भनिन्छ, यिनीहरू पनि केही न केही कारणले यस्तो नाम धनबहादुर, प्रेमबहादुर र शान्तबहादुर भएका नाम भएका मान्छे छन्, यो अनौठी कुरा हो। फेरि यिनीहरूले भनेका छन् कि एकजनालाई बोलाउने बित्तिकै हामी तिनैजना यहीँ बस्छौँ, हामीले रोज्नुपर्नेछ। अनि उसले यस्तो सोध्छ, धनबहादुरलाई बोलाउँदा ठिक होला, किनकि धनबहादुरलाई बोलायो भने हामी धनी हुन सक्छौँ। यस्तो उद्देश्यले त्यो घरका मालिकले भन्छन्, हामीलाई धनबहादुरलाई पहिला बोलाउन चाहन्छौँ हामीले। त्यसपछि धनबहादुरले भन्छ, सरी, तपाईँको घरमा हामी बस्न सक्दैनौँ। यति भनेर उनीहरू त्यहाँबाट फर्किसक्छन्। अब अर्को मानिसलाई बोलाउने अप्सन उनीहरूसँग थिएन। त्यसै गरी अर्को घरमा प्रवेश गर्छन्। अर्को घरमा त्यो घरका मानिसहरू यति धेरै मेलमिलाप भएका, यति धेरै मिलनसार, उनको घरमा यति धेरै सौहार्दपूर्ण वातावरण थियो। र त्यहाँ गइसकेपछि फेरि तिनी मानिसले अगाडि भने जस्तै गरेर हामी तिनजना साथी हौँ, हामी एउटै घरमा बस्छौँ, हामी सँगै बस्छौँ, तर तपाईँले आज हामीलाई बास दिनुपर्छ र पहिला कसको नाम बोलाउनुहुन्छ? मेरो नाम धनबहादुर हो, मेरो नाम प्रेमबहादुर हो र मेरो नाम शान्तबहादुर हो। त्यसपछि त्यहाँ पनि तिनीहरू एकछिन त अलमल्लमा पर्छन्, कस्तो अचम्म, तिनैजना सँगै बस्ने रे अनि एकजनालाई बोलाउने बित्तिकै तिनैजना आउने रे, कस्तो अचम्म। तैपनि त्यहाँका फेरि ती मानिसले पनि त्यसै गरी अब कसलाई रोज्ने त भनेर एकछिन परिवारमा सल्लाह गर्छन्। तिनीहरूको परिवारमा एकदमै माया ममता थियो, प्रेम थियो, श्रीमान श्रीमतीमा एकदमै प्रेम थियो। अनि उनले यसो सोध्छन्, धनबहादुर, प्रेमबहादुर, शान्तबहादुर, यसमध्ये कुन ठिक छ त? अनि श्रीमानले श्रीमतीको आँखामा आँखा जुधाएर भन्छ, उनीहरूमा आफूमा जे थियो, आफूमा तिनी श्रीमान श्रीमतीको बिचमा प्रेम थियो, प्रेम भाव देख्दै श्रीमतीको आँखामा, त्यसैले उनलाई सबैभन्दा पहिला प्रेम मन पर्यो र उनले भने, म प्रेमलाई बोलाउन चाहन्छु। त्यसपछि उनीहरू सबैजना खुसी भएर, तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ, सबैभन्दा पहिला प्रेम आउँछ, त्यसपछि शान्ति आउँछ, शान्तबहादुर आउँछ, अन्तिममा धनबहादुर हो मित्र। त्यसैले यो संसार मायाले चलेको छ, प्रेमले चलेको छ। माया नहुँदो त यो संसारमा यो संसारै कसरी अडिन्थ्यो होला। सबैभन्दा पहिला प्रेम हुनुपर्छ। प्रेम भइसकेपछि घर परिवारमा शान्ति हुन्छ। शान्ति भएपछि त यो शान्त मस्तिष्कले धन त कमाइहाल्छ नि। हो मित्र, त्यसैले यस कथाले दिन खोजेको सन्देश यहाँहरूलाई कस्तो लाग्यो? कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। हामी फेरि पनि यस्तै खाले प्रेरक प्रसङ्गहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि यतिन्जेलसम्म आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ।